नमस्ते। आज मेरो स्टुडियोमा कन्भर्सेसन विथ गणेशको स्टुडियोमा एक यस्ता प्रभावशाली व्यक्तित्व आउनुभएका छन् जुन मेरा लागि मात्र होइन, सम्पूर्ण नेपालको लागि प्रेरणाका स्रोत, आफ्नो बलबुतामा सङ्घर्ष गरेर एक उच्च ओहदामा पुगेका व्यक्तित्व, फेरि फिजिकल पर्सनालिटी यस्तो पनि मान्छे भेटेपछि हुरुक्कै हुने उहाँ हुनुहुन्छ पूर्व एआइजी विजय कायस्थजी। स्वागत छ विजय कायस्थजी कन्भर्सेसन विथ गणेशको स्टुडियोमा।
धन्यवाद गणेश, धन्यवाद।
धेरै पुरानो तपाईँको अनुभव छ वीरगन्जमा है। लामो
20 वर्ष अगाडि बसेको थिएँ म, ठ्याक्कै 61 सालमा आएर 62 साल श्रावणमा यहाँबाट गएको, 11 महिना बसेर।
मलाई याद छ, एसपी भएर आउँदाखेरि तपाईँ त वीरगन्जमा आतङ्कै फैलेको बेलामा आउनुभएको थियो, क्राइम रेट त्यत्तिकै, अराजक स्थिति।
त्यतिखेर एकदम सही तपाईँले स्मरण गर्नुभयो। म आउने बेलामा मलाई त्यतिखेर आई साहबले, तत्कालीन आई साहबले, ल त्यहाँ वीरगन्जको स्थिति यस्तो यस्तो छ, तिमी गएर कन्ट्रोल गर्न त्यो भनेर पठाउनु भएको। मलाई आइजी साहबले स्पेसल्ली म एक्लैलाई राखेर पर्सनल्ली त्यसरी ब्रिफ गरेर पठाउनु भएको।
अनि उत्साहित कति हुनुहुन्थ्यो वीरगन्ज आउन?
त्यो वास्तवमा मेरो लागि त that was a very big opportunity.
Okay.
किनभने अब वीरगन्ज आउने भनेर भनेपछि म त्यतिखेर काम अर्घाखाँचीमा थिएँ होइन, डिएसपी नै थिएँ, अब सिनियर डिएसपी थिएँ। प्रमोसन निस्केपछि प्रमोसन अब एसपी हुन्छु भनेर भन्नु उसमा थिएँ। अनि म त अब डिएसपी मात्र थिएँ, एसपी हुने हुने बेलाको मभन्दा सिनियर ब्याचका अरू सरहरू एसपीहरू नै थुप्रै थिए। त ती एसपी साहबहरूलाई नपठाइकन, एसपी नै भएका अफसरहरूलाई नपठाएर एउटा डिएसपीलाई, एसपी हुन आँटेको मान्छेलाई अर्घाखाँचीबाट स्वाट्टै एकैचोटि हेलिकप्टरबाट बोलाएर मलाई चाहिँ पठाउनु भनेको त मेरो लागि त एक हिसाबले that was a very big blessing पनि अनि अपर्च्युनिटी पनि, र मलाई आफूलाई चाहिँ मैले दुःख गरेको, जुन दुःख गरिरहेको छ त्यसको ठुलो रिकग्निसन पनि हो भनेर भन्ने लाग्यो।
अनि च्यालेन्ज पनि।
त्यसरी यहीँ आएर सुरुमा काम गरेँ, काम गर्दा गर्दा एसपी पनि भइ नै हालेँ यहीँबाट होइन। सुरुमा त कति मान्छेहरू त झुकिएर यस साहब आएछ भनेर भन्छ, अनि यसो कहाँबाट हेर्छ डिएसपीकै फुली छ, यो कसरी एसपी हो भनेर मैले यहाँ थुप्रो मान्छेहरू कन्फ्युज भएको पनि देखेँ।
हो नि, हामी त एसपी साहब नै हो नि त।
अनि तर केही समयपछि यहीँ बस्दा बस्दै एसपी पनि भएँ। अनि मलाई आउनु अगाडि म अब कुनै जिल्ला कमान्डर भएर जानु अगाडि हाम्रो एउटा के निर्देशनहरू लिने चलन छ आइसाबबाट। अनि त्यो त्यतिखेर त क्षेत्र भनेर भन्ने, अहिले प्रदेश भन्ने जस्तो त्यो क्षेत्रीय कमान्डरसँगबाट र त्यो जिल्लामा बसेका पहिला बसेका सिनियर सरहरूबाट एउटा गाइडेन्सहरू लिने त्यो चलन छ। अनि मलाई आई साहबले चाहिँ त्यतिखेर स्पेसल्ली गर्नुभएको थियो, त्यो ठाउँमा अहिले यस्तो यस्तो प्रब्लम छ, तिमीले चाहिँ तिम्रो मेन मिसन भनेकै त्यतिखेर तपाईँलाई याद होला नि, यहाँ किडन्यापिङको धेरै हो थियो होइन, उद्योगपतिहरूलाई किडन्याप गरेर लिएर जाने।
भयानक नि, भयानक। हामी लुकेर हिँड्थ्यौँ।
अनि म आउने बेलामा पनि एकजना, अब नाम नलिउँ, त्यो बिचरा उद्योगपति उहाँलाई चाहिँ लगिराखेकै थियो है।
याद छ, याद छ।
अनि त्यो स्थितिमा आएको हुँ र त्यसपछि ती कुराहरू कन्ट्रोल गर्न म सफल पनि भएँ।
अच्छा, एउटा कुरो सोधिहाल्नु, तपाईँ व्यावसायिक पृष्ठभूमिको मान्छे, पिताजी व्यवसाय नै गरेर बस्नुभएको थियो होइन, राम्रै फेरि रैथाने परिवारको, काठमाडौँका कुलीन परिवारको सदस्य, काठमाडौँको लिगेसीमा यदि नेवार परिवारको नाम जोड्ने हो भने तपाईँको नाम छुट्टिनै सक्दैन। के हुटुटी जागेर यसरी प्रहरीमा छिर्नुभयो होला?
तपाईँले सही कुरा भन्नुभयो। मेरो अब फ्यामिली बिजनेस गरेर बसेको र काठमाडौँमा तपाईँले यसो हेर्नुहुन्छ भने साधारणतः काठमाडौँको, त्यो पनि काठमाडौँ कोर एरियाभित्रको नेवार, त्यहाँको रैथाने नेवारहरू पुलिसमा जागिर खायो भनेर भने बहुतै कम सुन्नुहुन्छ है।
त्यही भएर हो नि।
मेरै ब्याचमा पनि हेर्ने हो भने हामी जम्मा 3जना काठमाडौँको कोर क्षेत्रको 4जना थियौँ, जम्मा 4जना। एकजना त बिचरा बिति पनि सक्नुभयो त्यो साथी। अब त्यो टोलमा परिवारहरूमा भइरहन्छ नि कहिलेकाहीँ कचाङ मचाङ यताउता, त्यो भाँडाकुँडा राखेपछि यसो ठोकिन्छ, आवाज निस्कन्छ। अनि हाम्रो त्यहाँ पनि अब कहिलेकाहीँ विशेष गरी यस्तो डिस्प्युटहरू सम्पत्तिको कारणले निस्कन्छ होइन, प्रायः जस्तो सम्पत्तिको उसमा केही डिस्प्युटहरू भए हाम्रा अरू दाजुभाइहरूसँग, अनि त्यही उसमा अरू टोलको अरू केही मान्छेहरू, म भन्छु ब्याड गाइज भन्छु होइन, अलिकति म्याल इन्टेन्सन भएका तिनीहरू जो हाम्रो अलिकति हुन्छ नि सम्पन्नता त नै त नभनौँ, तर लाइफस्टाइलबाट अलिक चिडिएकाहरू थिए, तिनीहरूले आएर तिनीहरूले पनि इन्टरफेयर गरेर तिनीहरूले त्यतिखेरको, मैले यो कुरा पहिला पनि पब्लिकली नै गरेको छु, प्रहरीको साथ लिएर थुप्रै पटक हामीले टर्चर भेटाएँ कि मेरो फ्यामिलीले प्रहरीको टर्चर।
हो।
अनि बेकारमा यसरी प्रहरीको टर्चर किन हामीलाई, यो प्रहरी भनेको यस्तै हो त? म त भर्खर भर्खर कलेज पढ्दै गरेको केटा, अनि मैले बुझेअनुसार त पुलिस त यो होइन। त्यतिखेर त्यो जुगमा पनि त्यो पुलिसिङ सुरु गरेँ, अनि त्यतिखेर रबर्ट पिलका अलिअलि कुराहरू सुनेको, त्यो हेर्दाखेरि त पुलिस भनेको त यस्तो त होइन, कसैलाई अनावश्यक टर्चर गर्ने, पुलिससँग अपराधी पो डराउनु पर्छ, यहाँ त हामी त केही पनि नगरिकन त्यत्तिकै प्रहरीसँग थर्कमान हुनुपर्ने स्थिति यो किन भन्ने त्यो लाग्यो मलाई। अनि यो पुलिसलाई चाहिँ सुधार्नुपर्छ। अब मैले यो कुरा गरेँ भने थुप्रै मान्छेहरू नपत्याउला भने यो मान्छेले अलि बढी नै गफ दियो, पुलिस सुधार्छ भनेर पुलिस जोइन गरेको भनेर गफ दियो भनेर भन्नु, तर वास्तवमा त्यही नै हो। नेपाल प्रहरीले यसरी मान्छेहरूसँग डिल गर्ने होइन, यसलाई चाहिँ सुधार्नुपर्छ भनेर भन्ने हिसाबले म वास्तवमा नेपाल प्रहरी जोइन गरेको व्यक्ति हुँ। अनि ग्रेजुएसन सिद्धिन साथै अब साथीहरू अरू कता कता के के अनेक उसमा मेरो एउटै मिसन थियो कि नेपाल पुलिस जोइन गर्ने। संयोग त्यतिखेर फेरि इन्सपेक्टरको पनि खुल्यो, भ्याकेन्सी एनाउन्समेन्ट निस्क्यो, मैले अप्लाई गरेँ। अब मेरो सौभाग्य म सेलेक्टेड पनि भएँ त्यसमा।
क्या गजब। अर्को कुरो, लगभग 22.5 वर्षको उमेरमा इन्सपेक्टरबाट सुरु भयो हजुरको प्रहरी जागिर।
हजुर,
ल 53 54 को अनुमान म गर्छु, त्यति बेलासम्म तपाईँको पुगिसकेको थियो 30 वर्ष कार्यकाल।
53 रनिङ थियो, कम्प्लिट भएको थिएन।
थिएन हो, 22.5 र त्यसमा 30 जोड्ने हो। अनि एआइजी भएर यही जनकपुरमा लास्ट हुनुहुन्थ्यो, हाम्रो मध्य प्रदेश छोड्नुभयो।
हजुर, जनकपुरमा। हजुर, मध्य प्रदेश
ती लगभग लगभग 30 वर्षको कार्यकालमा जे जस्तो अनुभवहरू गर्नुभयो नि तपाईँले, आरोह अवरोह होइन, नेपालका दुर्गमभन्दा दुर्गम ठाउँमा पनि पुग्नुभयो, सुगम ठाउँमा पनि पुग्नुभयो, राम्रा मान्छे पनि भेट्नुभयो, नराम्रा मान्छे पनि भेट्नुभयो, विदेशी मिसनमा पनि जानुभयो, अनेक कथाहरू छन् तपाईँको, अनेक कथाहरू छन्।
छन्। हजुर,
त्यो कथामध्ये केही कथा यस्ता म यहाँहरूबाट जान्न चाहन्छु जुन आजको लागि युवाहरूको लागि प्रेरणाको स्रोत बन्न सकोस्, खास गरी त्यस्ता युवाहरू जसलाई केही गरेर हेराउने देशको लागि इच्छा छ, त्यस्तो केही छ भने जाओस् नि।
नोस्टाल्जिक बनाइदिनु भयो मलाई।
इन्सपेक्टरबाट सुरु गरौँ,
यो कथाहरू सबै भन्न लाग्यो भने त तपाईँ आज त सिँगै दिन जान्छु।
जाओस् केही छैन, किस्ताबन्दीमा जाने हामीहरू फेरि।
सेवा भनेको त्यो टाइम भनेको हेर्नुहोस् न, एकदमै लाइफको सबैभन्दा महत्त्वपूर्ण समय हो होइन। तपाईँले आफ्नो जिन्दगी बनाउन समय हो त्यो टाइम भनेको, लाइफको सबैभन्दा बढी त्यो एनर्जेटिक समय हो होइन। के गर्छु भनेर भन्ने त्यो पुरा त्यो भित्र मनमा एक किसिमको कमिटमेन्टहरू हुन्छ नि, त्यो कमिटमेन्ट भएको टाइम हो। त्यस्तो टाइम दिएको छु मैले यो सङ्गठनको लागि। म आएको त्यो ब्याकग्राउन्ड एक किसिमको छ, तर त्यसपछि मैले यो सङ्गठनको लागि सङ्गठनमा बसेर केही गरेँ जस्तो पनि लाग्छ होइन। अनि अब तपाईँले जुन यो कहानीहरू यो पुरानादेखि पछिसम्मका यो कुराहरू भन्नुहोस् न भनेर भन्नुभयो, हाम्रो यो 30 वर्षको समय भन्ने धेरै जसो ट्रान्जिसनमै बित्यो कि। इन्सपेक्टर ट्रेनिङ गरियो, त्यो ट्रेनिङ सिद्धिएर केही समयपछि नै 46 सालको आन्दोलन सुरु भयो।
46 सालको आन्दोलन पश्चात बहुदल आइसक्यो, त्यसपछि फेरि तुरन्त 52 साल फागुन 1 गतेबाट फेरि माओवादी जनयुद्ध सुरु भयो। 10 10.5 वर्षमा त्यो भयो। त्यसपछि फेरि अनेक यो गणतन्त्रका ऊ कुराहरू त्यो त्यसपछि ऊ आए होइन। अनि यो बिचमा राजाले पनि टेकओभर गर्यो भयो, त्यसपछि राजतन्त्रै हट्यो, अनेक भयो। त लगभग लगभग 30 वर्ष नै जस्तो हामीले मेरो ब्याचले र मभन्दा एक ब्याच अगाडि र एक ब्याच पछाडिको सम्मले हामीहरू यो दुई तिनवटा ब्याचले कम्प्लिटली यसरी ट्रान्जिसनमा बिताउनु पऱ्यो कि 30 वर्ष, एकपछि अर्को, अर्को पछि अर्को। त अब यो सबै कुरा कति पोलिटिकल कुराहरू पनि जोडिन्छन्, कति अब आफ्नै सङ्गठनभित्रकै कुराहरू, सङ्गठनलाई प्रभाव पार्ने पक्षका कुराहरू, थुप्रै कहानीहरू आउँछन् यस्ता उसमा। सबभन्दा पहिला म तपाईँलाई त्यो 46 सालमा जतिखेर इन्सपेक्टरको ट्रेनिङ सिद्धिसकेपछि त्यतिखेरको एउटा सानो किस्सा सुनाउँछु। साल जेठ 2 गते हाम्रो ट्रेनिङ सिद्धियो। मेरो चाहिँ तत्काल अब अहिले पुलिस एकाडेमी भन्छौँ, नेसनल पुलिस एकाडेमी, त्यतिखेर सदर प्रहरी तालिम केन्द्र, त्यही नै मेरो पोस्टिङ भयो। त्यो वास्तवमा मैले मागेको, मैले भने नि मेरो पुलिसमा आउनु पछाडिको मेरो आफ्नो मिसन सुधार्नुपर्छ भनेर। अब पुलिसलाई कहाँ सुधार्ने त भन्दाखेरि ऊ सङ्गठनमा प्रवेश गरेपछि जहाँ उसले सङ्गठनभित्रका कुराहरू सिक्न थाल्छन् नि, ती नै त्यतिखेरको त्यो भर्खरको त्यो काँचो माटोबाट चाहिँ एउटा सेप लिन आँटेको तिनीहरूलाई दिने हो नि त्यो भिजन त, त्यो आइडिया त मैले मागेर त्यो नेसनल पुलिस एकाडेमी अहिलेको, त्यतिखेर सदर प्रहरी तालिम केन्द्र, सेन्ट्रल पुलिस ट्रेनिङ सेन्टर भन्थ्यौँ हामी, त्यहाँ बसेँ र त्यहाँ बसेर ट्रेनिङ दियौँ।
ग्रुमिङवाला। हो, एकदम भेरी ट्रु, भेरी ट्रु।
त्यतिखेर हामी भर्खरका फुच्चे इन्सपेक्टर भएको हुनाले अनि हामीलाई चाहिँ त्यो असै बेसिक ट्रेनिङमा भर्खर छिरेकाहरू तिनीहरूको ट्रेनिङको एक एक टिम चाहिँ जिम्मा लगाएको थियो, म लगायत अरू दुईजना साथीहरू मेरै ब्याचका। अनि तिनीहरूसँग चाहिँ यस्तो एट्याचमेन्ट बस्यो नि त, त्यतिको एट्याचमेन्ट एउटा रियल त्यो ब्लड रिलेसनभित्रको त्यो फ्यामिलीभित्र पनि त्यति बस्न गाह्रो हुन्छ कि लगभग लगभग त्यस्तो एट्याचमेन्ट तिनीहरूसँग।
अच्छा, वाह,
अब हुन त त्यसमा केही हदसम्म चाहिँ त्यो 46 सालको आन्दोलनले पनि कन्ट्रिब्युट गरेको छ, किनभने त्यो 46 सालको आन्दोलनमा हामी खटिँदाखेरि त आफूले ग्रुम गरिरहेको जुन टिम छ नि त्यही टिमै लिएर कुद्थ्यौँ कि त्यो दुःख सुखमा हरेक उसमा बिहानदेखि त्योभन्दा अगाडि पनि यिनीहरूको बिहानको रेगुलर रुटिनहरू सुरु हुँदादेखि त्यहाँदेखि सँगसँगै राति सुत्ने बेला यिनीहरूको रोल कलसम्म हरेक एक्टिभिटिजमा सँगसँगै।
ओके।
त्यसपछि 46 सालको आन्दोलन सुरु भयो, यिनीहरूलाई नै लिएर हिँडेको छ, ढुङ्गा खाछ, अनेक गरेको छ होइन। त त्यसले गर्दा यस्तो किसिमको बन्डिङ भयो नि त हामीलाई अब इन्स्ट्रक्टर गुरुबा भन्थे, इन्स्ट्रक्टर र तिनीहरू चाहिँ हाम्रा स्टुडेन्ट हुन् भनेर भन्ने त्यो रिलेसनबाट, त्यो फिलिङबाट we went far beyond के। अनि जतिखेर मेरो सरुवा भयो एकैचोटि त्यहाँबाट 46 सालको आन्दोलनको लगत्तै वैशाखमा मेरो सरुवा भयो, दिउँसोको टाइममा मेरो सरुवा भयो भनेर भन्ने खबर पाएँ। वैशाखको कति गतेतिरको कुरा हो यो, सायद वैशाखको 12-13 गतेतिरको कुरा होला, डेट पनि 47 साल वैशाखको 12-13।
ओके,
अनि मैले त मेरो टिमलाई चाहिँ तिनीहरूलाई सामेल गरेर तिनीहरूलाई एक ठाउँमा कलेक्ट गरेर अनि मैले सोधेँ, मैले तिमीहरूलाई किन बोलाएको थाहा छ भनेर। That was my first question कि
वाह,
मैले तिमीहरूलाई किन यसरी सामेल गरेको थाहा छ भने। अनि त्यो 40 60 जनाको टिम थियो, 40 कि 60, 60 कि 40, म कन्फ्युज भएँ त्यो नम्बर चाहिँ।
No issue, number is nothing.
अनि एउटा कुन चाहिँ त्यो ट्रेनीले चाहिँ हल्का कता सुनिसकेका रहेछ,
रुन थाल्यो।
सरको सरुवा भयो भनेर भन्ने सुनेको सर भन्यो। अनि हो भनेर भने त त्यो माहौल यस्तो बन्यो नि त सबभन्दा पहिला मलाई याद छ विनय झा भन्ने त्यो तालिमी रोयो, त्यसपछि सबै रोयो, मैले पनि I couldn't resist होइन, मैले पनि आफूलाई कन्ट्रोल गर्न सकिनँ, कोही केही बोलेनन्, हामी रोएर मात्र बस्यौँ।
बाफ रे बाफ।
त यति इमोसनल बनाइदियो। अनि त्यो हरेक उसमा त्यो ट्रेनिजहरूको हरेक एक्टिभिटिज हुँदाखेरि बोलाउँथ्यो तिनीहरूले। म त्यहाँबाट निस्किसकेपछि पनि उनीहरूको त ट्रेनिङ त कन्टिन्यू नै भइरहेको थियो होइन।
ओके, हो नि, हो नि, हो नि,
त्यसपछिको पनि म यता काठमाडौँको एउटा जनसेवा पुलिस स्टेसन थियो, त्यहाँ सर्व भएँ। उनीहरूको फायरिङको बेला बोलाउँथ्यो, अरू एक्टिभिटिजहरूमा पनि बोलाउँथ्यो। अहिलेसम्म पनि त्यो टिमको ऊहरू
कनेक्सनमा छन्।
बेला बेला चाहिँ कहीँ भेट भयो भने सर भन्छन्।
अब फेरि म खोतल्छु हजुरलाई, तपाईँलाई लाइफलाई नै थ्रेट हुने गरी यी जागिरकै क्रममा कुनै यस्तो क्षण आएको थियो कि थिएन? बाँच्छु कि बाँच्दैन, ठेगानै छैन?
त्यो 52 साल फागुन 1 गतेबाट जुन माओवादी जनयुद्ध सुरु भयो, अब त्यसलाई नाम आफ्नो आफ्नो हिसाबले देला, कसैले जनयुद्ध भन्ला, कसैले त्यतिखेरको चाहिँ इन्सर्जेन्सी भन्ला, कसैले के भन्ला। तर त्यतिखेरको समयमा म पछि डिएसपी भइसकेपछि 52 साल फागुन 1बाट सुरु भयो त्यो। त्यतिखेर म भर्खर भर्खर डिएसपी भएको थिएँ। अनि रोल्पामा म पोस्टिङ, मेरो पोस्टिङ थियो रोल्पामा एज ए डिस्ट्रिक्ट कमान्डर 54 सालमा। त्यतिखेर कस्तो भयो भने त्यो चारवटा, सुरुमा त चारवटा जिल्लामा नै यो माओवादी जनयुद्ध सुरु भयो। रोल्पा, रुकुम, जाजाउँदा, गोर्खा सोर्खा कता कतातिर फैलियो, पछि देशैभरि फैलियो। अनि एउटा टाइम यस्तो आयो, त्यो 52 सालमा त्यो सुरु भइसक्यो, 54 सालतिर त माओवादीको मुभमेन्ट भएका जिल्लाहरूमा कोही पनि पुलिसहरू जानै नमान्ने है, घर परिवारको के भन्ला, कता के भन्ला।
हो नि।
अनि यो त्यतिखेर हामी सर्टेन अफिसरहरूलाई बोलाएर हेडक्वार्टरमा बोलाएर ल रोल्पा रुकुम
हाम्रा दिवेश लोहनी हजुरभन्दा त पछिका ब्याचका हुन्, उनी पनि एआइजी भएर रिटायर्ड भए।
दिवेश लोहनी, हजुर,
उनी बताउँथे त्यही जनयुद्धको बेलामा रातभरि त्यो जङ्गलको भिरमा, त्यो पनि भिरवाला भिरालो ठाउँमा त्यत्तिकै एउटा एक पोजिसनमा बस्या बतै रात बित्थ्यो। पानी परेको छ भने पानी सहेर बस्नु पर्यो रुझेर, होइन, हलिन पनि नपाउने, बोल्न पनि नपाउने, त्यस्तो कुनै क्षण याद छ?
त्यस्तो त कति छन् कति छन् त्यस्ता घटनाहरू।
कति छ?
त के हुन्छ त भनेर भन्दाखेरि तपाईँको अब त्यतिखेर त दुश्मन नि, अर्को पक्ष भनेको त दुश्मनै त हो, एक आपसमा भिडन्त गर्नेहरू एउटाले अर्कोलाई दुश्मन दिने।
हो
त सबैभन्दा ठुलो उनीहरूको निशाना के भन्दाखेरि अब तपाईँको घर हो नि, घरमा बस्नु भने त तपाईँ त कराब च्यापै, अब तपाईँलाई चारतिरबाट घेरिदियो भने त सबभन्दा सेफ भनेको त घर छोडेर अरू ठाउँहरूमा बस्ने हो कि होइन।
हो नि, हो नि,
तपाईँ घरको एरिया भनेको त कत्रो हुन्छ र।
हो नि,
फेरि अर्को कुरा तपाईँहरूले कतिको याद गर्नुभएको छ, पहिलाको जमानामा पुलिस स्टेसनहरू कस्ता ठाउँमा छन् हेर्नुहोस् न। मान्छेहरूले काम नलगेको ठाउँहरू पुलिसलाई दिन्छ नि, भिरमा, खोल्सोमा, तल होइन, आफू चाहिँ अलि राम्रो ठाउँमा बस्ने, अनि प्रहरीलाई चाहिँ काम नलाग्ने ठाउँ, ल यो यिनीहरूलाई भइहाल्छ नि, यिनीहरू आफू बसिहाल्छ नि, मिलेर बस्छन्, उ गर्छन्, चलेकै छन्। कसलाई थाहा थियो र जनयुद्ध त्यसरी सुरु होला, के होला, भोलि यस्ता दिन आउला भनेर पहिला त कसैले त त्यो प्रेडिक्ट त गरेका थिएन।
एकदम सही
अनि पुलिस पनि ल ठिकै छ नि, जग्गा पाएको छ बस्यो भनेर बसेका थिए।
हो।
त त्यो चिज, त्यो ठाउँहरू, हाम्रा लोकेसनहरू, हाम्रा थाना, त्यो चौकीहरू यस्तो भयो सुरक्षाको हिसाबले त्यो कालखण्डमा यति भल्नरेबल भने त्यो ठाउँमा बस्न, रातिको समयमा बस्न भनेको साँझ परेपछि एकदमै अब यहाँ बस्यो भने भोलिको सूर्योदय देखिँदैन भनेर भन्ने स्थितिको हुन्थ्यो कि।
यति एकान्त।
त्यो भएकोले हामीले के गर्थ्यौँ त भन्दाखेरि अलि छिटै खाना खायो, 3-4 बजे नै दिउँसो खाना खायो, अनि त्यसपछि सेफ ठाउँहरू हेर्ने। हामीलाई पनि के त भन्दाखेरि यिनीहरू आउलान्, हाम्रो चौकीमा एट्याक गर्न आउलान्, अनि त्यो मौका पारेर हामी पनि केही गरौँला भनेर भन्ने हाम्रो पनि थियो, आफू सुरक्षित पनि बस्ने, त्यसरी बसियो धेरै। अनि त्यतिखेर सबभन्दा ठुलो हामीले के गर्नुपर्ने भने जस्तो अहिले मेरो घाँटी खराब छ नि, म बेला बेलामा खोकिया खोकी छु, सबभन्दा ठुलो खोकी लाग्ला भन्ने
बाप्रे बा, मान्छे थाहा पाइहाल्छ यहाँ छ,
त तपाईँको लोकेसन त थाहा भइहाल्छ नि। तुरन्तै सुनसान उसमा तपाईँले यहाँ खौको खोक्नुभयो भने त्यो त 2 किलोमिटर परसम्म सुनिन्छ,
खुल्ला ठाउँ छ।
सुनसान। त सबभन्दा ठुलो चाहिँ खोकी।
अब तपाईँलाई खोकी लाग्नु हुँदैन, चिसोमा बस्नु परेछ, चिसोमा बसेर नाक साइ साइ सुइन्छ, एकछिनपछि नाक बग्न थाल्छ, अनि गर्नुहुन्छ के गर्नुहुन्छ। त्यो बडो कठिन थियो कि त्यो समयहरू। आफू लुक्नु पर्ने, आफ्नो लोकेसन अरूलाई जाहेर गर्न नहुने, तर त्यसको विपरीत आफूलाई खोकी लागिरहेछ, कसरी बस्थ्यो होला ल तपाईँ अनुमान गर्नुहोस् त।
भेरी भेरी
तपाईँ जहाँ गएर बस्नुहुन्छ त्यहाँ त पहिलादेखि खाल्डो खनेर उ गरेर आफूलाई राम्रो ठाउँ त बनाएर बस्न पाउनुहुन्न, किनभने ए यहाँ यसो बनाउन थालेको छ पुलिसले, ल यही ठाउँमा आएर बस्छ भनेर भन्ने फेरि अरूले थाहा पाउँछन्। त्यो ठाउँ पनि चेन्ज गरिरहनुपर्छ। आजै एक ठाउँमा बस्नुहुन्छ, भोलि अर्को ठाउँमा, तपाईँ सधैँ एक ठाउँमा पनि बस्न सक्नुहुन्न।
हो नि।
अनि अर्को फेरि त्यो जमिनको त्यो भिरालोपन, पानी परेपछि यस्तो हुन्थ्यो, एक पाइला चिप्ल्यो भने तपाईँ कहाँ पुग्नुहुन्छ थाहा पनि हुँदैन।
अनि आइपिएसको ट्रेनिङमा नेपालबाट 5जना गएका थिए होइन? मैले सम्झेअनुसार एक त तपाईँ आफै हुनुभयो, हाम्रो अर्का रमेश खरेलजी, अर्का हाम्रो राजेन्द्र मान श्रेष्ठजी,
एकजना अर्को लालमणि बराल भन्ने पनि,
4, अरू एकजना,
एकजना देवेन्द्र जङ सुवेदी मेरै ब्याचको।
5जना जाँदाखेरि सबैको आफ्नो अनुभव होला। त्यो हैदराबादमा बस्नुभएको थियो क्यारे, तपाईँ एउटा घोडाको कम चर्चा गर्नुभएको थियो त्यति बेला।
आइपिएस ट्रेनिङ पनि त्यो that was a very big opportunity for us. नेपालबाट हामीभन्दा धेरै सिनियर सरहरू पनि आइपिएस ट्रेनिङमा जानुभएको थियो होइन, हैदराबादमा। कति त अझ त्यो हैदराबादको पुलिस एकाडेमी बन्नेभन्दा अगाडि माउन्ट आबुमा थियो पुलिस एकाडेमी होइन।
ओके,
धेरै अगाडिका सरहरू, धेरै सिनियर सरहरू माउन्ट आबुमा पनि ट्रेनिङ गर्नुभएको। अनि त्यो पहिला गइरहेको त्यो पछि के भएर ब्रेक लाग्यो थाहा भएन। धेरै लामो समयको अन्तरालपछि हामी पाँचजना आइपिएस ट्रेनिङमा गएको। त्यो पनि कस्तो भयो त भन्दाखेरि त्यतिखेर तत्कालीन भारत सरकारको गृह सचिव नेपालको भिजिटमा आउनुभएको थियो, हाम्रो यहाँको तत्कालीन गृह सचिवज्यूको निम्तोमा। अनि दुईजना यी गृह सचिवज्यूहरूको आपसी मिटिङमा हाम्रो गृह सचिवज्यूले चाहिँ इन्डियामा हाम्रो अफिसरहरूलाई, पुलिस अफिसरहरूलाई त्यो ट्रेनिङको कुराहरू निकाल्नु भएको छ। अनि त्यो कुरा भएपछि ल पाँचजनालाई चाहिँ हैदराबादमा आइपिएस ट्रेनिङ र मलाई लाग्छ एक बटालियन जस्तो लाग्छ त्यतिखेर अफिसरहरूलाई चाहिँ टेकनपुरमा, मध्य प्रदेशको टेकनपुरमा कमान्डो ट्रेनिङको उहाँले ट्रेनिङ अफर गर्नुभयो। अनि पाँचजना हामी चाहिँ सेलेक्सन भएर गएका थियौँ। म र देवेन्द्र जङ सुवेदी हामी एउटा ब्याचको, अनि राजेन्द्र मान श्रेष्ठ, रमेश खरेल र लालमणि बराल तिनजना चाहिँ हामीभन्दा एक ब्याच जुनियर साथीहरू। हामी यसरी पाँचजना गयौँ हैदराबाद। 93 जनवरीमा गएका थियौँ। 93 जनवरी भनेको त्यतिखेरको 92, इन्डियाको चाहिँ 92 ब्याचवालाहरूसँग, उनीहरूको चाहिँ 92 ब्याच चाहिँ एक वर्षपछि ट्रेनिङ गर्छन्।
ओके,
अनि त्यो गर्दाखेरि हाम्रो ब्याचमेटहरू चाहिँ 92 ब्याचका अधिकांश थिए र केही साथीहरू चाहिँ 91 ब्याचका पनि थिए। अनि त्यसरी इन्डियामा आइपिएस ट्रेनिङ गरियो। 22 महिनाको तालिम हेर्नुहोस्, इन्डियन आइपिएस अफिसरको बेसिक ट्रेनिङ। सुरुमा त अब नेपालमा पनि अब आफ्नो बेसिक ट्रेनिङ गरेर 4-5 वर्ष यहाँ जागिर भइसकेको थियो, फेरि त्यहाँ गएर बेसिक ट्रेनिङ गर्न जाने किन जाने भन्ने जस्तो पनि लागेको थियो। तर पछि एक मनले यसो सोचेँ, यो ट्रेनिङ गर्दाखेरि दुई तिनवटा फाइदाहरू हुन्छ हामीलाई। एक त दुई देशको सङ्गठन बिचको रिलेसनका कुराहरू होइन, त्यो भयो भने भोलि आफ्नो कामको दौरान कहीँ कतै के समस्या पऱ्यो भने एक आपसमा चाहिँ सहयोगको त्यो कुराहरू, त्यो वास्तवमा पछि गएर तपाईँकै यही पर्सा जिल्लामा आइसक्यो, त्यो
हामीले फाइदा पनि उठायौँ।
फाइदा पनि भयो। त्यो that really happened. कतिपय कुराहरू नयाँ कुराहरू सिकिन्छ होइन, थुप्रै नयाँ कुराहरू सिकिन्छ। र त्यो सिक्ने क्रममा त्यो दैनिक उसको सिक्लाइ मात्र होइन कि त्यहाँ थुप्रै सिनियर अफिसरहरूसँगको धेरै इन्टरेक्सनहरू हुन्छ, तिनीहरूको एक्सपिरियन्सहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ भन्ने पनि थियो। र अर्को कुरा के त भन्दाखेरि कतिपय कुराहरू देखेर पनि सिक्ने, त्यो कुराहरू चाहिँ हामी इम्पोर्ट गर्न सक्छौँ कति कुराहरू यहाँ। म तपाईँलाई त्यो इम्पोर्ट गरेको, मैले आफूले पर्सनली इम्पोर्ट गरेको एउटा सानो, एकदमै सानो उदाहरण हुन्छ। त्यहाँ केही फङ्सनहरू भयो भने अब गेस्टहरू आएको हुन्छ, अनेक हुन्छ होइन। अनि त्यहाँ त्यो गेस्टहरूलाई चाहिँ स्वागत गर्नलाई एउटा सिनियर अफिसर लेभलको, धेरै सिनियर अफिसर, त्यो लेभलको अफिसरलाई चाहिँ उहाँ जिम्मा दिइन्थ्यो कि। मैले कतिपय कतिपटक देखेँ, डिआइजी साहब हुन्थ्यो एकजना, एसके रावत भन्ने डिआइजी साहब, त्यतिखेरको होइन, 93को कुरा गर्दैछु म होइन, आजभन्दा 32 वर्ष अगाडिको। अनि 93मा त्यो डिआइजी साहब एसके रावत साहब बिचरा गेस्टहरू आउँदाखेरि त्यो चाहे जोसुकै होस्, अतिथि देवो भव भनेर भन्छौँ नि हामी, त्यो साँच्चीकै त्यहाँ मैले देखेँ कि एउटा बिचरा कन्स्टेबलको पनि परिवारहरू आइरहेछ भने डिआई साहब गएर यसरी नमस्ते गरेर त्यो बिचरा कन्स्टेबलको फ्यामिलीलाई त्यसरी ल्याएर,
हो हो नि, हो। वाह, गजब कुरो हो नि त।
त्यो कुराहरू त्यतिखेर हाम्रो समाजमा हुँदैन थियो कि। बिचरा कोही कन्स्टेबलको कोही उहरू आइरहेछ भने डिआई साहबले स्वागत गर्न बसेको छ भने इभन एसएसपीसम्मकै परिवार आयो भने त्यो परिवारले पहिला आएर सर नमस्कार गर्छन् नि।
हो,
तर त्यहाँ त्यो थिएन।
गजब
डिआइजीले बिचरा कन्स्टेबलको उसलाई, that really touched me के।
गजब कुरो भन्नुभयो हजुर, वाह।
अनि त्यो कुरा मैले यहाँ आइसकेपछि चाहिँ त्यहाँबाट आएर म फेरि पुलिस एकाडेमीमा बसेँ। पछि मैले त्यो कुरा यहाँ गरेँ कि। अनि अरूहरूले सर हाम्रो गुरुबाको परिवार, हाम्रो हलसाबको परिवार परिवार हो त के हो, सिपाहीकै परिवार होस्, हलदारको परिवार, असैको सहीको होस्। म त्यतिखेर इन्सपेक्टर थिएँ। म इन्सपेक्टर पनि फेरि अर्को एपिसोड छ कि।
जाओस् जाओस्।
अनि मैले यो कुरा मैले उनीहरूलाई भने, मैले इन्डियामा हेरेर यस्तो देखाएको छु, अतिथिलाई चाहिँ अतिथिकै उसमा हेर्नुपर्छ, म के दर्जाको हुँ, ऊ कुन दर्जाको परिवार हो त्यो भुल्नुपर्छ यतिखेर चाहिँ भनेर भने। त्यो कुराहरू मलाई कन्भिन्स गर्ने केही समय लाग्यो र पछि त्यो बिस्तारै हाम्रोमा पनि कल्चर बस्दै गयो कि। त यति सानो कुरा पनि मैले त्यहाँबाट इम्पोर्ट र यो कुरालाई चाहिँ फेरि है मैले 2022को डिसेम्बरमा हाम्रो ब्याचको त्यो 92 ब्याचको 30 वर्षको रियुनियन प्रोग्राम थियो हैदराबाद त्यही पुलिस एकाडेमीमा।
वाह,
म I went there together with my wife. अनि त्यो फोरममा मैले सब मलाई चाहिँ त्यहाँ अब विदेशी उसको अफिसरको तर्फबाट मलाई बोल्नलाई उ गरेको थियो।
बोल्नुभयो।
त्यतिखेरको पुलिस एकाडेमीको डाइरेक्टर त्यो होल त्यत्रो ऊ बसेको त्यो मासमा मैले तपाईँहरू पत्याउनु हुन्न होला, तपाईँको एकाडेमीबाट सिकेको मैले यति एउटा सानो कुरा पनि मैले लगेर चाहिँ इम्प्लिमेन्ट गरेको छु र त्यो अहिले हाम्रो कल्चर बनाएको छ भनेर भन्दा तिनीहरू या एकछिन त हल यस्तो गुन्जायमान भयो नि,
क्ल्याप। हो, सही कुरो। फेरि यो हामी जस्तो मान्छे प्रहरी भाइ भन्दा बाहिरका मान्छेले पनि बुझ्नुपर्ने कुरो हो। उसको श्रीमान जागिरमा होला, श्रीमती जागिरमा, परिवार जागिरमा त होइन नि।
होइन नि,
रेस्पेक्टको त उनले राख्छन् नि, दाबी राख्छ।
बिल्कुल they deserve it.
हो,
उसलाई हामीले जब अतिथिको रूपमा बोलायौँ भने हामीले बोलाउने अनि उल्टो उसको नमस्कार खाने मिल्दैन नि, त्यो हाम्रो नैतिकताले दिँदैन नि, हाम्रो समाज हाम्रो कल्चरले त्यो त भन्दैन नि। तिमीले अतिथि भनेर बोलाएको छ भने त अतिथिको सम्मान गर भनेर भन्छ नि,
हो हो हो।
होइन? अनि त्यो अर्को एउटा सानो कुरा जोडिहाल्छ है। अब आइपिएस ट्रेनिङको लागि सेलेक्सन भयो, हामी त त्यतिखेर इन्सपेक्टर। अनि कुरा के आयो त भन्दाखेरि त्यहाँ त इन्डियामा त सेन्ट्रल गभर्मेन्टको त्यो युपिएससी युनियन पब्लिक सर्भिस कमिसनबाट ऊ भएको तिनीहरू त एएसपी हुन्छन्। त्यहाँ त इन्डियामा त इन्सपेक्टर भनेको त जुनियर अफिसर लेभल हो, हामी कहाँ त इन्सपेक्टर भनेको सिनियर अफिसर। तर उनीहरूले त जुनियर अफिसरको लेभलको हिसाबले सोच्लान्, कसरी मिलाउने यो कुरा भन्दाखेरि हामीलाई के गर्यो त भन्दाखेरि त्यहाँ जाँदाखेरि ट्रेनिङ भएर चाहिँ हामीले डिएसपीको फुली लाएर बस्ने इन्डियामा, नेपालमा फर्केपछि फेरि इन्सपेक्टरको फुली लाउने, बडा अचम्मको। अनि त्यो लोकल प्रमोसन दिने, मैले त प्रमोसन पनि लोकल र त्यो के के हुन्छ त्यो म जान्दिनँ है, लोकल नेसनल इन्टरनेसनल के के हुन्छ यस्ता कुराहरू। प्रमोसन भनेर त प्रमोसन हुन्छ नि, तर लोकल प्रमोसन दिने भनेर भन्ने कुरा यो कहाँबाट कसले यो सिद्धान्त निकाल्यो? इन्डियामा बसन्जेल डिएसपी फुल लाउने, नेपाल पछि ट्रेनिङ सिद्धाएर यहाँ आएपछि डिएसपी नबनुन्जेल फेरि इन्सपेक्टरको फुल लाएर बस्ने भनेर भन्ने कुराहरू गरे। हामी चाहिँ त्यहाँ गएर सिकिन्छ भन्ने हिसाबले गयौँ। उहाँ त डिएसपीको फुल लगाएर हामी त डिएसपी हौँ भनेर उ गऱ्यो, फुर्ती सुर्ती लगाएर तालिम गरियो। यहाँ आएपछि फेरि आफ्नो धरातल त टेकियो। अनि इन्डियाबाट साथीहरू आए, साथीहरू आउन साथ चाहिँ गएर चाहिँ हाकिमलाई सलाम ठोकेर, सर म त युनिफर्म लाउँदैन साथी आउन्जेलसम्म।
वाह।
उसले त मलाई उहाँ डिएसपीको फुलीमा देखेको, मलाई त यहाँ फेरि इन्सपेक्टरको फुलीमा देख्यो भने के भन्लान्, नेपाल फर्केपछि त तेरो डिमोसन भएछ भनेर भन्लान्। त्यो केही समय हामीहरू त्यसरी युनिफर्म खोलेर बस्नुपर्ने त्यो पीडा चाहिँ भोगियो।
धर्म सङ्कट भयो।
एकदमै साह्रै धर्म सङ्कट।
अनि भन्न मिल्छ भनेदेखि तपाईँले आफ्नो परिवारलाई एउटा पत्र लेख्नु भएको थियो कुनै घोडीको प्रशंसामा।
मैले एउटा लेखे होइन, म हर रोज एउटा पत्र लेख्थेँ, हरेक दिन, हरेक दिन पत्र चिठी लेख्थेँ वाइफलाई।
वाह, एउटा पत्र प्रशंसा।
त्यो पनि एक पेजको होइन, 3-4 पेजको हुन्थ्यो।
अनि वाह,
मेरो हरेक दिनको त्यो, जस्तो कोही मान्छे आफ्नो डायरी रेगुलर मेन्टेन गर्नेहरूले मेरो दिनको आफ्नो दिनचर्याहरू लेख्छ नि, पहिलो कुरो त अहिले त्यसै त्यो बेलुकी आएर त आफ्नो ऊहरू लेख्छन्। म हरेक दिन हिजो यस्तो यस्तो भयो यस्तो भयो भनेर मेरो वाइफलाई,
वृत्तान्त नै पुरा।
अनि त्यो चिठी यहाँ आइपुग्थ्यो, त्यो 20 दिनपछि आइपुग्थ्यो। त्यतिखेर त त्यही त हो, 20-25 दिनपछि
मिनिमम मिनिमम।
त्यो चिठी आइपुग्दाखेरि त्यो खामको वरिपरि सबै च्यातेर, कहिले त खाम एकातिर चिठी अर्कोतिर भएर आउँथ्यो। अनि मैले त्यो कुरा मेरो वाइफले पछि, ए यस्तो चिठीहरू यो धुजा धुजा भएर यसरी खाम धुजा धुजा भएर आउँछ भनेर भनेपछि त्यसपछि त्यो खामको किनारा सबै टेप गरेर, सेलो टेपले हेर्नु सिल गरेर हरेक दिन पठाउँथेँ। त्यसरी तपाईँ पत्याउनुहुन्न। अब त्यो चिठी पछि त कालान्तरमा त त्यो यति ठेली, म र मेरो वाइफ बसेर त्यो चिठीहरू सबै जलाएँ, 2 घन्टा लाग्यो त्यो चिठी मात्र जलाउन, 2 घन्टा कम्प्लिट 2 घन्टा लाग्यो।
नजलायो हुन्थ्यो, त्यो त हजुरको मेमोरी हो नि।
अब त्यो सबै चिठी पढेर पनि उसले केही चाहिँ राखेको छ के के। त्यसमा त एउटा चिठीको म तपाईँलाई कहानी पनि बताउँछु।
हो,
त्यो हाम्रो फेज 1 ट्रेनिङमा हो, हाम्रो त्यतिखेर चाहिँ हर्स राइडिङको एउटा ट्रेनिङ पनि हुन्थ्यो। र हर्स राइडिङको त्यहाँ इन्डियामा चाहिँ कस्तो छ भने त्यहाँ जे कुरा सिकाउँछ त्यसको जाँच लिइहाल्छ कि।
ओके।
इन्डियामा जति पनि सर्भिस छन् नि, ती सम्पूर्ण त्यो सर्भिसमा सबभन्दा लामो, सबभन्दा धेरै जाँच भएको चाहिँ पुलिसको, आइपिएसको हो। हाम्रो फेज 1 ट्रेनिङमा तपाईँ पत्याउनु भने 51 दिनसम्म कन्टिन्युस जाँच भयो त, हरेक दिन, दिनभरि नै त होइन, आज यसको जाँच, भोलि अर्को जाँच, पर्सि अर्को जाँच, 51 दिनसम्म पत्याउनुहुन्छ।
म घोडाको कुरा सुन्न चाहन्छु।
अनि त्यसपछि त्यो हर्स राइडिङ पनि क्लास भयो, ट्रेनिङहरू भयो, अनि त्यसको जाँच लियो। तिनीहरूले के गर्छ त भन्दाखेरि त्यो जाँच लिएर त्यतिखेर चाहिँ टप फाइभलाई चाहिँ फेरि केही समय डेढ महिना जति फेरि त्यो हर्स राइडिङ ट्रेनिङ दिएर अनि एउटा अर्को कम्पिटिसन गराउँथ्यो, सो जम्पहरू गर्ने कम्पिटिसन गराउँथ्यो। र त्यो चाहिँ त्यसमध्येको टप चाहिँ त्यसलाई चाहिँ एउटा कप दिन्थ्यो, टङ्क कप भनेर, TONK टङ्क कप होइन। जस्तो हाम्रो यहाँ सेनाले त्यो घोडे जात्राको उ गर्छ नि, त्यस्तै त्यहाँ घोडे जात्राको त्यस्तो एउटा त्यो विभिन्न सो जम्पहरू गर्ने। अनि त्यसमध्येको एउटा घोडा त्यो एउटा सेतो पहिला एउटा अर्कै
भन्नुभयो। एकपल्ट कथा मलाई याद छ, बताउनु भएको थियो। अब त्यहाँको आफूलाई कर्नेल, सोमालियातिरको कथा, कर्नेल भन्ने मान्छे जुत्ता लाएछ सुडानको, चप्पल लाएको छैन, केही लाएको छैन, लुगा पनि धुजा धुजा छ, गाडी अगाडि आयो भने म यहाँको कर्नेल हो भनेर, अनि कस्तो कर्नेल हो भनेर तपाईँले चर्चा गर्नु त्यो।
होइन, सोमालिया होइन, सुडानको हो। म 3वटा मिसनमा बसेँ, युएन मिसनहरू। पहिलो मिसन के अरे बोस्निया हर्जेगोभिना, त्यो मिसन त युरोपको मिसन, त्यो कम्प्लिटली छुट्टै किसिमको मिसन थियो त्यो है। 3वटा मिसन 3वटा आफ्नै पाराको एकदम कम्प्लिटली डिफ्रेन्ट मिसनहरू। मेरो अनि सेकेन्ड मिसन चाहिँ हाइटी थियो। हाइटीमा चाहिँ म फेरि कन्टिन्जेन्ट कमान्डर बनेर गएको थिएँ। त्यहाँ चाहिँ यो एक डफा लिएर जान्छ नि फर्म पुलिस युनिट, त्यसको कमान्डर थिएँ। त्यो छुट्टै खालको मिसन थियो। र मेरो अन्तिम मिसन चाहिँ सुडान। र यो 3वटा ठाउँको मैले त्यहाँको कल्चरहरू पनि अध्ययन गरेँ, त्यहाँको रीतिरिवाज, संस्कृति, त्यहाँको लाइफस्टाइलहरू होइन, तिनीहरू किन एक आपसमा त्यस्तो झगडा भयो, त्यहाँ अहिले के चलिरहेछ भन्ने कुराहरू त्यो अब सरसर्ती हेरियो।
तर मेरो लास्ट मिसनमा त्यो सुडानमा बस्दाखेरि सुडान कति मामलामा त्यो अहिलेसम्म पनि कुनै आदिम युगमै छन् कि त्यहाँका मान्छेहरू। अब अहिले आएर चाहिँ त चेन्ज भइसक्यो होला। मैले सुडान छोडेको 65 साल चैत लास्टतिर हो। यो 16-17 वर्षमा कति चेन्ज भयो। त्यतिखेर पनि हामी मिसनमा बस्दाखेरि बडो हामी तिनीहरू हाम्रा जुन त्यो पुर्खाहरूको त्यो युगौँ पहिलेको स्थिति थियो नि, उनीहरू अहिलेसम्म पनि त्यही नै कालखण्डमा छन् कि जस्तो लाग्थ्यो कि।
हो,
अब कतिपय कुराहरू भन्यो भने तपाईँहरू पत्याउनु पनि हुन्न होला। श्रीमती भनेको किन्ने हो कि त्यहाँ।
अझै
अब अहिले आएर चेन्ज भयो त थाहा छैन यो 15-16 वर्ष, त्यतिखेरसम्म पनि हामी जतिखेर सुडानमा थियौँ
अनि जति पनि किन्न मिल्छ,
श्रीमती किन्ने त किन्ने कसरी त भन्दाखेरि गाई दिएर किन्ने हो कि,
बार्टर सिस्टम,
बार्टर सिस्टम। तपाईँ पत्याउनु सक्नुहुन्छ, तपाईँको छोरी छ अनि कोही मान्छे आएर चाहिँ ल तिम्रो छोरी बाबा चाहिँ म 25वटा 30वटा 40वटा 50वटा गाई दिन्छु तिम्रो छोरी देऊ भनेर त्यसरी लिएर जाने, तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
सम्पत्ति जस्तै भयो,
बिल्कुल। तपाईँलाई श्रीमती यतिजना राख्ने भन्ने कुनै सीमा नै छैन। जति धनी तपाईँ हुनुहुन्छ तपाईँ त्यति नै धेरै।
भेडा बाख्रा नै भयो,
अनि साधारणतः त्यतिखेर 20-25वटा गाईबाट त्यो श्रीमती किन्ने, अर्काको छोरी किन्ने त्यो चलन थियो। जति सुन्दर त्यति नै धेरै गाई दिने पर्ने कि 100, 150, 200 सम्मको।
बडाबड जस्तै।
अनि म जुन प्रान्तमा थिएँ त्यो प्रान्तको गभर्नरको कुरा गर्दैछु, त्यसको 100वटा श्रीमती, पत्याउनुहुन्छ? 100वटी श्रीमती। त्यो प्रान्त नर्दन बारे गजाल भन्थ्यो, त्यहाँको त्यो कमिसनरको 100वटा। अनि हामी आपसमा कहिलेकाहीँ मजा गर्छौँ, यसको 1 नम्बरदेखि 100 नम्बरको श्रीमतीको नाम यसले क्रमैसँग क्रोनोलोजिकल्ली कुन 1 नम्बरको कुन 2 नम्बरको त्यो पनि यसलाई याद छैन होला है, त्यसरी पनि लेख्न सक्दैन होला भनेर भन्थ्यौँ कि हामी।
क्रोनिकली छोडौँ, त्यत्तिकै पनि बोल्न सक्दैन।
त्यो त्यत्तिकै त्यो तेरो सबै श्रीमतीको नाम भन् त भनेर भन्यो, उसले पनि यसो सम्झिँदै भन्नुपर्छ होला। अनि त्यो प्रान्तमा अब एक त अब त्यो गृहयुद्धबाट गुज्रेको देश हो, त्यतिखेर पनि अब कतिखेर कहाँ के हुन्छ भन्न सकिँदैन थियो। मान्छेको घरमा खाना हुँदैन थियो, हतियार हुन्थ्यो कि। अनि बाटोमा सबैजना त्यो AK-47 त्यो सबैजना बोकेर उ गरेर त्यो लोडेड सबै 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 बाटोमा निस्किनेहरू, अब कतिखेर कहाँ के हुन्छ थाहै हुँदैन नि।
त्यही नै बच्चाहरू पनि।
र त्यहाँ एउटा सानो एउटा झिल्को बालिदिनु पर्छ, अहिले तुरन्तै 25-30 जना मान्छे मर्नु भनेको कुनै ठुलो कुरै थिएन कि त्यो ठाउँमा, त्यस्तो स्थिति थियो। त्यस्तो ठाउँमा तपाईँ चाहिँ फेरि निहत्थाका ड्युटी गर्नुपर्ने त्यो च्यालेन्ज।
निहत्ता।
हामी त निहत्था हुन्थ्यौँ, हामीसँग हतियार हुँदैन थियो,
अच्छा, हो हो।
त्यस्तो थियो। अनि त्यही तपाईँले भनेको त्यो कर्नेलसँग भेट हुँदाखेरि हाम्रो ठाउँमा आयो, स्टेसन हाम्रो कम उसमा युएनको क्याम्पमा आयो, कर्नेल भन्छ, न युनिफर्मको गतिपति छ अब त्यो देशमा त्यतिखेर, त्यो त्यतिखेरको स्थितिमा। अनि मान्छे चाहिँ उसका दुई चारजना चाहिँ हतियारधारी मान्छेहरू पनि छन्। अब भाषाको समस्या, न उसले हाम्रो भाषा बुझ्नु न हामीले, अनि इन्टरप्रेटरहरू हुन्थ्यो, उनीहरूले ट्रान्सलेट गरिदिन्थे। फेरि यस्तो ठाउँमा जाँदाखेरि समस्या के हुँदो रहेछ भने कहिलेकाहीँ त्यो इन्टरप्रेटरहरूको पनि समस्या के, त्यो मान्छे आउँछ एउटा कम्युनिटीको होला, हाम्रो इन्टरप्रेटर चाहिँ अर्को कम्युनिटीको होला, अनि त्यसले चाहिँ फेरि यो हुँदैन, तेरो इन्टरप्रेटर अगाडि राखेर म कुरा गर्दिनँ भनेर भनिदिन्छ।
हो हो, त्यहाँ त डिस्प्युट होइन, के इन्टरप्रेट गर्ला त्यो उनीहरूलाई त्यो जोखिम छ नि त।
त्यो यस्ता समस्याहरू चाहिँ थुप्रै थिए सुडानमा। सुडानको अर्को एउटा कुरा भनौँ, त्यहाँ मान्छेहरू जस्तो मैले यो बिहेको कुराहरू गरेँ, गाई दिएर किन्ने भनेर भन्ने कुराहरू, त्यहाँ कबिलाहरू छन् कि, कबिला विभिन्न ट्राइबल ग्रुपहरू, ट्राइबहरू, विभिन्न ट्राइबहरू, अनि त्यो ट्राइबल मार्कहरू बनाउने कि, कसैको निधारमा यहाँ यस्तो लाइन त्यो चक्कुले काटेर यस्तो लाइन, कसैको गालामा होइन, कसैको शरीरमा, कसैको कहाँ त्यो, अनि कुनै ट्राइबको चाहिँ यो अगाडिको यो चारवटा तल्लोको चारवटा दाँत निकालिदिने।
ट्राइब छ, ट्राइब।
अनि कसरी निकाल्छौ तिमीहरू दाँत भनेको, त्यो अन्त हाम्रो इन्टरप्रेटरलाई सोधेको मैले कि त्यो ल्याङ्ग्वेज एसिस्टेन्टलाई सोधेको, कसरी निकाल्छ त दाँत भन्दा, भेरी इजी। अन्त पिलासले यसो समाते, यसो हल्लायो, स्वाट ताने निस्किहाल्छ नि भन्छ। केही नभएको दाँत त्यतिकै निकाल्ने, किन निकालेको, त्यो हाम्रो पहिचान हो त्यो भनेर भन्छ। अनि त्योसँग कुराकानी गर्दाखेरि अलिक टाढै बसेर कुरा गर्नुपर्ने कि, त्यहाँबाट त्यो थुक निस्किने। अनि त्यो यति दाँत नभए त्यो जिब्रो पनि त्यसको अलिअलि त्यो त्यहाँनिर ऊ भएर त्यो प्रनाउन्सिएसन पनि अलिकति ऊ हुने।
हो,
अनि त्यो बिचरा तिनीहरूको त्यो धुलो माटोमा त्यस्तो उसमा त्यो ड्राई उसमा वेदरमा बसेको चाहिँ केही छैन। यसो हेर्दाखेरि मान्छेहरूको ओठ चाहिँ पुरा फुटेको हुने कि, पुरा पाप्रा त्यस्तो जमेको हुने।
पाप्रा जमेको।
अनि मैले चाहिँ चिपस्टिकहरू लगाएको थिएँ, म पनि त्यो चिपस्टिक लगाइरहनु पर्छ। अनि त्यतिखेर चाहिँ म त स्टिक लगाउँथेँ कि, स्टिकवाला।
हो।
अनि एक दिन मैले यसो स्टिक लगाएको थिएँ, बिचरा मेरो त्यो ल्याङ्ग्वेज एसिस्टेन्टले भने म पनि लगाउन भनेर, अनि ल भनेर दिएँ। उसले लगायो, त्यसपछि मलाई फिर्ता दियो है, मलाई तिमी नै राख, त्यो तिमीलाई चाहिन्छ तिमी नै राख भनेर। अब अलिकति त मलाई अब अन्यथा नजा रूपमा नलिनु होला, घिन पनि लाग्यो कि त्यो बिचरा त्यसले त्यो उ गरेको। अनि मैले त्यसलाई तिमी नै राख भनेर भने, अनि त्यहाँदेखि मैले त स्टिक युज गर्नै छोडेँ। अहिले त लिप बामहरू यसो औँला लिएर यसो दल्ने हुन्छ नि, मैले त्यहाँदेखि चाहिँ त्यस्तो युज गर्न थालेँ।
एउटा कथा छ फेसबुक वालमा, कुनै बेला आमिर खान, भारतको फिल्मी कलाकार आमिर खानको छेउमा उभिएर तपाईँले फोटो खिचाउनु भएको थियो त्रिभुवन विमानस्थल।
म एयरपोर्टको
अनि थुप्रै मान्छेले कमेन्ट लेखेका थियो, real hero versus real hero याद छ। अहिले पनि तपाईँ 60 नाग्नुभयो, तन्नेरी देखिनुहुन्छ, कपाल फुलेको आफ्नो एउटा नेचरले दियो कुरो, फिजिक मेन्टेन छ, कुनै बेला मिस्टर नेपाल पनि हुनुभयो, अहिले पनि मेन्टेन गर्नुभएछ। नेपाल प्रहरीमा जाँड नखाने, खास गरी नेवार समुदायको मध्येमा तपाईँ दुर्लभ प्राणीमा एकजना पर्नुहुन्छ। अरू के के छ तपाईँको त्यस्तो अहिलेसम्म तन्नेरी देखिनुभएका भित्री रहस्यहरू बुलेट पोइन्टमा भन्नु पर्दाखेरि?
म के भन्छु भने दिनको 1 घन्टा चाहिँ आफ्नो शरीरलाई दिनुहोस् भनेर भन्छु। 1 घन्टा टाइम चाहिँ बिहानै हुनुपर्छ भन्ने पनि छैन, साँझै हुनुपर्छ भन्ने छैन, कुनै एक टाइम चाहिँ दिनको 1 घन्टा चाहिँ आफ्नो शरीरलाई दिनुहोस्। एकछिन यसो पसिना निकाल्ने काम गर्नुहोस्। यही नै गर्नु भनेर पनि म भन्दिनँ। अब मैले चाहिँ धेरै अगाडिदेखि नै फलाम उचाल्न सिकेँ, त्यहीसँग खेल्न सिकेँ। त्यो मैले बडी बिल्डिङ सुरु गर्नको पछाडि पनि मेरो बुवाले, जा, म अलिक दुब्लो थिएँ पहिला, जा बाबु तँ साह्रै दुब्लाइस जिम गर्न जा भनेर बुवाले भन्नुभयो अनि जिम गर्न गयो। पछि नेसनल च्याम्पियनसिपमासम्म पुगेर टाइटल होल्ड गर्ने मौकासम्म मिल्यो। त तपाईँले आफ्नो शरीरलाई जति कष्ट दिनुहुन्छ नि, त्यो शरीरले तपाईँलाई सुख दिन्छ कि। तपाईँले शरीरलाई सुख दिनुभयो भने त्यो शरीरले तपाईँलाई दुःख दिन्छ।
बिग्रिन्छ, बदमास हुन्छ शरीर।
शरीरले अब आराम खोज्छ, के हुन्छ, अनि त्यसपछि बस्या बसी, त्यसपछि कम्मरका ढाडका प्रब्लमहरू, त्यसपछि तपाईँले खानपिन धेरै गर्नुभयो त मोटाउनु होला, त्यसपछि घुँडाले समस्या दिन्छ। त तपाईँले शरीरलाई तन्काउनु गर्ने, त्यसलाई दुःख दिने गर्नुहोस्, त्यसले पछिसम्म तपाईँको साथ दिन्छ।
जाँड के कारणले लिनु भएन?
त्यो चाहिँ होइन।
परिवारमा त चलिरह होला
अब साँच्चै भन्यो भने त नेवार कम्युनिटीमा त त्यो हाम्रो हरेक त्यो कल्चरल आस्पेक्टहरूको त्यसको त एउटा हिस्सा नै हो होइन।
घरेलु जाँड।
मैले एकचोटि बच्चा बेला स्कुल जाने बेला कस्तो देखेँ त भन्दाखेरि, त्यतिखेर मर्निङ स्कुल थियो कि, अनि मर्निङ स्कुलमा स्कुल गएको घरबाट निस्केँ, घरबाट निस्केर मेरो घरदेखि हार्डली 50 मिटर टाढा होला हाम्रो त्यहाँ टोलमा त्यो कपाल काट्ने सलुन हुन्छ नि, त्यो सलुनमा त्यहाँको एकजना मान्छे रक्सी धेरै खाएर त्यो मेरो घरदेखि 50 मिटर यता त्यो दोबाटोमा I saw his dead body there, छादेको, त्यो मरेको के।
ढल्या थियो। A,
त्यतिखेर मेरो उमेर लगभग कति 10 वर्ष, हार्डली 9-10 वर्षको थिएँ म।
From that moment.
त्यो दृश्य देखेपछि मलाई यो रक्सी भन्ने चिज चाहिँ यसरी खाने चिज हो जस्तो लागेन कि मलाई। हुन त मान्छेहरू खाला नि भयो रक्सी, त्यो मादक पदार्थ सेवन गर्ने साथीहरू मसँग नरिसाउनु होला।
तर मलाई चाहिँ त्यो दृश्य देखेपछि जसले मेरो कपाल काटिरहेको हुन्थ्यो त्यो मान्छेको डेड बडी मैले त्यहाँ बिहान स्कुल जाँदाखेरि त्यो देखेपछि मलाई चाहिँ योदेखि टाढै बस्नु श्रेयस्कर हुन्छ भन्ने जस्तो लाग्यो। त्यहाँदेखि मैले रक्सी खान छोडेँ। त्यो 9-10 वर्षको उमेरमा मैले छोडेँ, अहिले लगभग 50 वर्ष भयो।
अब लास्ट लास्टमा छौँ हामीहरू है, धेरै कुरो गर्नुपर्ने, बाफ रे बाफ, मलाई त लाग्छ 4-5वटा एपिसोड चलाउनु पर्ने, हजुरको व्यस्तता, एउटा कार्यक्रम पनि जानुपर्ने। अन्तिममा युवाहरूलाई किन सन्देश दिनुहोस् आफ्नो अनुभवको आधारमा, यो यो गर है, यो यो नगर है भनेर बुलेट पोइन्टमा।
मेरो हिसाबले जस्तो म त अब प्रहरीप्रति नै यस अहिलेसम्म पनि म यसैप्रति समर्पित छु। नेपाल प्रहरीको लागि अझ पनि केही गर्न सकिन्छ भने गर्नुपर्छ भनेर म लागिरहेको छु। त यो हिसाबले प्रहरीमा आउनुहुने साथी या अन्य उसमा पनि अरू पनि कुनै सर्भिसमा लाग्नुहुन्छ भने त्यसलाई चाहिँ दैनिक जीवन निर्वाह गर्ने उसमा नलिनु होला, सेवाभावले लिनु होला भन्छु म चाहिँ। र त्यसमाथि पनि विशेष गरी नेपाल प्रहरी जस्तो सेवा जो हरेक रूपमा जसको हरेक एक्टिभिटिजहरू डाइरेक्टली पब्लिकका वेलफेयरसँग जोडिएका हुन्छन् नि, त यो हुनाले यो भनेको कुनै जागिरको जीवन निर्वाह गर्ने ऊ होइन, उपाय होइन, यो भनेको सेवा हो। विशुद्ध सेवा भावले आउनुहोस् भनेर भन्छु। यहाँ आएर म दैनन्दिनी आफ्नो चलाएर जीवन निर्वाह गर्छु, यसबाट चाहिँ म बच्चाहरू पाल्छु गर्छु, यहाँबाट पैसा कमाउँछु। कोही त अलिकति म्याल इन्टेन्सनले पनि आएको होला नि होइन, म यसबाट चाहिँ भोलि अलिकति फाइँफुरो देखाउँछु, अलिकति आफ्नो उ गर्छु भनेर भन्ने हिसाबले हो भने नआउनुहोस् भनेर भन्छु। पुलिस भनेको त जनताले आफूलाई दुःख पर्दाखेरि सम्झिने सबभन्दा पहिलो मान्छे को हो?
प्रहरी हो।
प्रहरी हो। त जनताले आफ्नो दुःखमा सम्झिने मान्छे जनताको दुःखको बेलाको साथी हो तपाईँ। त त्यो हिसाबले आउनुहोस्, त्यसको सेवा गर्छु भनेर भन्ने हिसाबले आउनुहोस् भन्छु। त्यहाँबाट मैले केही फाइदा लिन्छु या यही सेवाबाट चाहिँ म खालि जीवन निर्वाह गर्छु भनेर भन्ने हिसाबले नआउनुहोस्, विशुद्ध सेवाभावले आउनुहोस्। मेरो मात्र होइन, यो म प्रहरीको मात्र कुरा गर्दैन। हुन त अब भन्ने हो भने त मान्छेले प्रहरीको इमेज त उसमा राम्रो छैन नि समाजमा हेर्ने हो भने, कारण धेरै होलान्। कति प्रहरी आफ्नो कारणले दूषित भयो होला, समाजमा यसको इमेज दूषित भयो होला, कति मान्छेले नबुझेर दूषित भयो होला, कति अर्काको कारणले पनि हामीले त्यो हिलो मैलो भोग्नु परेको छ। आफ्नो आफ्नो थुप्रै कारणहरू होलान्। तर प्रहरीले एउटा कुरो जनताले पनि के बुझ्नुपर्छ भने प्रहरीले आफ्नो जिन्दगीको लास्ट मिनटसम्म पनि तपाईँहरूको सेवा, तपाईँहरूको सुरक्षामा त्यो आफ्नो समय खर्चेको हुन्छ।
हो नि।
हाम्रो मेन ऊ चाहिँ के हो त भन्दाखेरि हामी नेपाल प्रहरीको तपाईँले ऊ हेर्नुहोस् न, लोगोमा उसको स्लोगन हेर्नुहोस् न, सत्य सेवा सुरक्षणम भनेर भन्छ होइन। हाम्रो एउटै ध्येय अङ्ग्रेजीमा अलि मिठो भाषामा भनिन्छ, let the welfare of the people be the final law भनेर भन्छौँ कि हाम्रो सेवाले जनकल्याण नै तपाईँको अन्तिम कानुन बनोस्, तपाईँको मोटो त्यो हुनुपर्छ।
अनि फ्युचर प्लान केही छ?
प्लान भनेर म अब यो रिटायर्ड लाइफमा म केही हिसाबले तपाईँ अघि यहाँ कुराकानीको क्रममा पनि निस्क्यो, म गेमसँग पनि सम्बन्धित छु, नेसनल च्याम्पियनसिप पनि होल्ड गरेको व्यक्ति। अहिले चाहिँ म त्यसैमा लागिरहेको छु। म अहिले Nepal body building and fitness फेडरेसनको वरिष्ठ उपाध्यक्ष छु। साउथ एसियाको पनि म एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट हुँ र एसियन फेडरेसनको पनि म भाइस प्रेसिडेन्ट हुँ 4 वर्षको लागि। अहिले 1.5 वर्ष भयो मेरो अवधि, अझ 2.5 वर्ष बाँकी छ। म यो गेमको बढोत्तरीको लागि नेपालमा फिटनेसको बडी बिल्डिङ र फिटनेसको प्रमोसनमा लागि परेको छु। अहिले केही समय म त्यसैमा खर्चिँदैछु, अब भविष्य पनि त्यही छ। र त्योदेखि बाहेक नेपाल पुलिसलाई अझ यसको इमेज सुधार्नमा, पब्लिकसँगको यसको एट्याचमेन्टहरूको बढोत्तरीमा के गर्न सकिन्छ कि भनेर भन्ने हिसाबले पनि सोच्दैछु।
बहुत बहुत धन्यवाद। अब हामीहरू चाँडै कुनै बेला हजुरको जब समय मिल्छ फेरि बस्नु पर्ला, धेरै कुरो सोध्न बाँकी छ, त्यही पनि अहिलेलाई बिट मारौँ, यहाँको अर्को कार्यक्रममा छ। हस्, नमस्कार।
फिर मिलते हैं ब्रेक के बाद।
मेरो यति फिलिङहरू, मेरो आफ्नो कुराहरू तपाईँसँग आज यसरी पहिलोपटक यसरी मिडियामा आएर व्यक्त गर्ने मौका मिल्यो। यो म अवसर दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।